First stop of the day, buying some essentials, a long journey ahead.
So hello guys, म चाहिँ फर्स्ट टाइम सोलो बाइक राइडमा छु। पोखराबाट निस्केको म एक घन्टा अगाडि निस्केको थिएँ। सो म स्याङ्जा आइपुगेको छु अहिले। This place you're seeing is in Syangja. Syangja कुन ठाउँ एक्ज्याक्टली थाहा भएन मलाई, बट स्याङ्जा हो। अनि 40 किलोमिटर्स ट्राभल गरेँ मैले अहिलेसम्म। अनि टोटल 160 किलोमिटर्सको रोड ट्राभल गर्नु छ आज। एन्ड एभ्री 40 किलोमिटर्समा चाहिँ म स्टप लिन्छु। So this is my first stop and my second video. बाँकी अब आजको दिन निकै लामो हुनेछ है, because I just realize that I effed up or messed up big time. जुन मेन कुरा ल्याउन म यत्रो ट्राभल गर्नेछु, त्यो कुरा घर छुट्याएर छु मैले। सो जिन्दगी खराब छ। ठ्याक्क अघि 2 किलोमिटर अगाडि रियलाइजेसन भयो। अनि त्यसपछि त I am not feeling that well, so I have to make some calls to hopefully get things right. अनि बाँकी त त्यही हो। ल, होपफुली अरू अरू ठाउँ नि म रोड स्टपमा चाहिँ भिडियो बनाउँछु। And this is Syangja जा भनेर स्याङ्जा। सो हेलो गाइज, अनि as I told you earlier, I am on a trip, solo road trip. अनि म हरेक 40 किलोमिटर पछि चाहिँ स्टप लिन्छु भनेको थिएँ। अनि फर्स्ट 40 किलोमिटर पछि त मैले स्टप लिएँ होइन, त्यति बेला त अब मेस्टअप भइसकेको थियो या धेरै कुरा गर्नुपर्ने भयो, स्टप लिएँ। सेकेन्ड 40 किलोमिटर पछि दह्रो थाकेको थिएँ, मैले स्टप चाहिँ लिएँ है। हल्का स्ट्रेच गरेँ। मैले यो भिडियो बनाउनै बिर्सेछु क्या, फोटोसोटो केही पनि छैन होइन। लाइक म बसेँ, स्ट्रेच गरेँ, चक्लेटहरू चाहिँ खाएँ, अनि म हिँडेँ। बाटो लास्ट खराब थियो त्यता चाहिँ। सो अनि बाटो लास्ट खराब भएर अनि मुड पनि अफ। सेकेन्ड 40 किलोमिटर्स। अनि अहिले यहाँ now third 120 kilometre भयो होइन। यो थर्ड स्टप हो मेरो आजको, अनि फाइनल स्टप पनि हो। सो यहाँ दुईवटा बाटो देख्नुहुन्छ हजुरले, तलबाट चाहिँ बुटवल जाने है, अब 40 किलोमिटर छ अरे। माथिबाट चाहिँ यो तानसेन जाने, त्यहाँबाट नि बुटवल पुग्छ, तर डाइरेक्ट बाटो चाहिँ होइन। म चाहिँ सुरु सुरुमा जे होस् यो बाटो चाहिँ राम्रै थियो होइन, इन्जोय गर्दै आइरहेको थिएँ। अनि सुरु सुरुमा म माथि लाग्दैछु, माथि 4-5 किलोमिटर माथि लाग्यो होइन। माथि बाटो चाहिँ राम्रो थियो, रमाइलो थियो, जस माथि जाँदा रमाइलो भयो। तर एक ठाउँ गएर सोधेको, के भन्छ यहाँबाट धेरै टाइम लाउँछ या यो गलत बाटोमा छ भनेर चाहिँ भनिदिनु भयो। अनि फर्केर फेरि तल यो पोइन्टमा आएको छु म। अनि तलबाट चाहिँ बुटवल लाग्ने 40 किलोमिटर 1 घन्टा। So that is it. अनि मेरो बाइक यहाँ छ, म यहाँ स्टप गरेको थिएँ जोरवादी भन्ने ठाउँ पाल्पामा। सो अब 1 घन्टा या 1.5 घन्टा म्याक्स, होपफुली अँध्यारो हुनभन्दा अगाडि पुग्छु म। अनि जस फर्स्ट 40 स्टपसम्म चाहिँ ठिकै थियो होइन, त्यसपछि रियलाइजेसन भएन I messed up भनेर। अनि त्यसपछि सेकेन्ड 40मा चाहिँ it was road पनि खराब, रियलाइजेसन पनि, मुड पनि खराब, ब्यान्ड बजिरहेको थियो। अनि सो त्यसपछि चाहिँ यो थर्ड 40 किलोमिटरमा चाहिँ जस रोड राम्रो भएन। अनि रोड राम्रो भएपछि त्यसपछि चाहिँ बल्ल मजा आयो, भ्यूहरू पनि जस खुल्यो है। खुल्यो भन्नाले धेरै भ्यू इन्हान्स भयो। अनि you can C यस्तो beautiful beautiful trees, good roads. So in the third 40 kilometers I am now back and fine and smiling again. And as my regular viewers know, Sai solo travel गर्दाखेरि बाटो बिराउने त बानी हुन्छ, अब त्यो जानी जाने नजानी नजाने जसरी भए नि योपालि नि बाटो बिराइयो। अब चाहिँ एउटा दुइटा कल गर्न छ, अनि सिधै तलबाट म चाहिँ लाग्छु बुटवलतर्फ। आजको एन्ड डेस्टिनेसन त्यही हो। म त्यहाँ पुगेपछि नेक्स्ट भिडियो बनाउँछु। धेरै धेरै धन्यवाद।
So hello guys, this is day 2 of my supposed solo ride, but not traveling solo, मतलब ride solo तर traveling in group. And the rooftop you are seeing is of my sister's house. So yesterday I didn't go to the hotel. I came here है। हुन त I looked for the hotel and I also wanted to look for the house. So यसो हेऱ्यो भने नि पुरै घरै घरको बिचमा घेरिएको घर छ। So unlike Pokhara, map follow गरेर आउँदा नि it was very hard to locate this place. Not very hard, but एक दुईचोटि चाहिँ 7 बजीको अँध्यारोमा चाहिँ अलिक गाह्रै पर्न सक्थ्यो है। बट म यताउति गरेर चाहिँ पुगेँ। And so today day 2, अहिलेसम्म ट्राभल भनेर प्लेसको डिस्कभरी र एक्सप्लोरेसन भएको छैन। म चाहिँ हिजो न्यू रुट स्याङ्जा पाल्पा बुटवल चाहिँ I kind of discovered है। स्याङ्जाको बाटो लास्टै खत्तम थियो, पाल्पामा चाहिँ राम्रो रहेछ। अनि लास्टमा बुटवल आउने 10 किलोमिटर लास्ट खत्तम। अनि 160 प्लस किलोमिटर्स हिजो ट्राभल गरेँ है। एन्ड I'm here पोखराबाट लगभग 5-6 आवर्सको राइड लाग्यो बाइकमा चाहिँ, 6 आवर्स भनौँ। एन्ड I am अझै पनि स्टिल not believing that त्यहाँबाट म यत्रो टाढो यहाँ आइपुगेछु to visit my sisters and spend some time with them भनौँ अब, and also for some solo discovery of the places. अनि आज जाने चाहिँ हामी लुम्बिनी। सो यहाँ चाहिँ टेम्परेचर चाहिँ पोखराभन्दा 10 डिग्री धेरै छ है। अब चाहिँ जस रियल सुरु भयो, the ride begins now as it's starting to get warmer. It's 8:30 in the morning. So hopefully म डे टाइमको भिडियोजहरू बनाउँछु and this time better than ever hopefully, and will see. So until then bye bye. अब चाहिँ घरबाट निस्किने टाइम भएको। धन्यवाद।
पारी पारी।
गाइज, लुम्बिनीको फर्स्ट मोनास्ट्री है। यहाँ 1 आवर प्लस ट्राभल गरेर यसो खाजासाजा खाएर ट्राभल गर्ने बेला भएको छ। And we starting with this. This is Thailand monastery, थाइल्यान्डले बनाएको। So let me show you around. That is beautiful piece of art. घाँसले चाहिँ त्यस नखोप्दो रहेछ, अया कोप्यो कोप्यो। And you see the flags, temples and lots of people coming, Indian, Nepali. अनि yep, this is the monastery. So यसरी नै थाइल्यान्ड मोनास्ट्री है। कहाँ के घुम्यो त्यो चाहिँ भनेर याद गर्छु, बाँकी नेक्स्ट भिडियो। जिन्दगी त यसै खराब छ क्या यार। त्यत्रो 1 मिनट साइडमा डुल्यो भिडियो गराएर लास्टमा त अन नै नगरेर रहेछ, फेरि गर्नु पऱ्यो। So repeating once again, this right here is Cambodian monastery, an excellent piece of art, architecture. And यो चाहिँ यसको surrounding areas, there is lot of green and घरहरू छ, ट्रिज एन्ड हिँड्नलाई यस्तो शीतल शीतल बाटो एन्ड भेरी पिसफुल इन्भाइरोमेन्ट है।
So let me tell you, मोनेस्ट्रीहरूको चाहिँ भिजिटिङ टाइम हुँदो रहेछ 1 hour, 2 hour, like open to public. त्यसपछि चाहिँ पूजा हुने यताउति, सो वर्सिपको कारणले चाहिँ बन्द गरिन्छ भनेर सुन्यो अघि नै। फर्स्ट मोनेस्ट्रीमा त्यस्तो थियो, Cambodian monastery, ladies and gentlemen. So म चाहिँ अब भित्रै जाऊँ है, भित्रै गएर देखाउँछु। त्यहाँ त्यहाँ पोल्छ होला। So you most of you would recognize this place, the birthplace of Gautam Buddha, Lumbini, Mayadevi temple भन्छ क्या त्यसलाई। Lots and lots of people are here at this peak time है घुम्नलाई। Okay, this is Lumbini. It's quite a big place. Greenery all around, people, places. Peace भन्ने कुरा चाहिँ पिपल भएर चाहिँ अलि छैन, but good to be here. Birth place of Gautam Buddha, Lumbini. देखिन। जर्मन मोनास्ट्री मैले भिडियो बनाएँ क्या, फोटो मात्रै खिचिरहेको छु। It's nice है। भित्र त बबाल peaceful, no photos and videos allowed भन्नेमा चाहिँ भित्र चाहिँ एपिक हुन्छ। नो एन्ट्रिज, खतरा खतरा यो रुम्सहरू छ। Let me click one picture of this water lamp house. So guys, that is our auto for today है। And यो I guess कति भयो होला, 10, 12 something like this monasteries होला डिफ्रेन्ट कन्ट्रिज। नेपालको दुइटा घुम्यो, जर्मनीको एउटा, क्याम्बोडियाको एउटा, सुरुको थाइल्यान्डको थियो, अनि अरू कुन कुन देशको थियो यार, चाइनाको एउटा, फ्रान्सको एउटा, अनि सिङ्गापुर गरेर I guess भयो होला। And this one is Japanese. So फोनमा चार्ज पनि सिद्धिएर I use power bank. See people. पबमा चाहिँ जुत्ता फुकाल्नुपर्छ, सो जुत्ता फुकाले हिँड्यो, जुत्ता फुकाले हिँड्यो, फेरि अटोमा गयो, फेरि अर्को टेम्पलमा गयो, थाकिसक्यो। I don't know what they are doing out there. I have company of 3 girls, 2 seniors and 1 junior. We have this nice temple. Wow, flower, के भन्छ, swans or what, I don't know है। ठ्याक्क त्यहाँ चाहिँ एउटा लोटस रहेछ क्या, बन्न लागेको बिल्डिङहरू छ कति। एन्ड This pathways. भइसकेको छ। कति बज्यो? It's 5 12 or something है। I don't think मैले आफ्नो कुरियर आज लिन भ्याउँछु। सो I guess first भोलि फर्स्ट आवरमा जान्छु म कुरियर लिन चाहिँ। अनि this is Japanese temple. No one here. Silence please भनेछ, so not speaking word after I get to the stairs. Yep. So hello guys, sunset approaching in nice sky here out in Butwal. So आज 10 वटा मोनास्ट्री भिजिट गरेर this one is the last, and my Pokhareli viewers would know this one similar to something something, कहीँ देखा जस्तो लाग्यो होला। This is यहाँको world piece pagoda, inspired from design in Pokhara, I guess. Ah. Damn, people, people, people. Beautiful nature, beautiful tree, sunset sky approaching. This one's quite large है। यो वाला चाइनिज गुम्बा चाहिँ पोखराको भन्दा तलपट्टिको चाहिँ धेरै ठुलो छ है। माथिपट्टिकोहरू उस्तो उत्रो उत्रै होला। 200 मिटर्स त होला यार यो तलको डाइमेन्सनमा। हिँडेछु हिँडेछु। एन्ड भैरवा जिल्ला, लुम्बिनी ठाउँको नाम। आज बिहानैदेखि I been amongst greenery, I been amongst monasteries, I been ahead of Buddha this whole day. Pretty worth it, eh? I have got three companions and all girls, and I traveled in auto in all the monasteries. हजुरहरूले योभन्दा अगाडि अटोको भिडियो अभियसली देख्नु नै हुन्छ। जो पिस छ है, कोही छैन यहाँ, सब माथितिर गहने क्या हो। And this is what you call peace. Heaven is myth, Nepal is real, presented to you by Prijan Shrestha.